हरेक वर्ष जस्तै उठ्न उठिन नपरोस् हामीले। हेलो। जता पनि हुनुहुन्छ, यो हाम्रो स्टेजको पश्चिमपट्टि आइदिनु होला। Discipline in charge.
रेमनको बहिनी हो।
अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब यो सञ्चालन हुन गइरहेको छ। यो कार्यक्रमलाई अब गर्न चाहन्छु। हाम्रो विद्यालय
सम्पूर्ण विद्यार्थी र उहाँहरूलाई अवसर जुटाइदिनुहुने सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। मेरो पनि 13 वर्षको लामो अध्ययन यात्रा यस विद्यालयबाट पुरा हुँदैछ र यस अवधिभरमा यस विद्यालयले विभिन्न अवसरहरू प्रदान गरेको छ, जसलाई म जिन्दगीभर बिर्सनेका छन्। र आज पनि मेरो विद्यालय जीवनको अध्ययन पुरा गर्दै गर्दा मलाई विद्यालयले आज यो अवसर दिएको छ। यस अवसर प्रदान गरेकोमा म मेरो विद्यालयका सम्पूर्ण गुरुवर्गहरूलाई
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
अनुरोध गर्दछु।
एकै ठाउँमा खेलिरहने छैन तिम्रो बानी, एकै ठाउँमा खेलिरहने छैन तिम्रो बानी, एउटैसँग बोलिरहने छैन तिम्रो बानी, एउटैसँग बोलिरहने छैन तिम्रो बानी। सबैसँग माया प्रीति सबै तिम्रा साथी, सबैसँग माया प्रीति सबै तिम्रा साथी, सबै फुल मगमगाउँदै फक्रिएको जाति, सबै फुल मगमगाउँदै फक्रिएको जाति। प्यारीमा सबै फुल जगाउँदै फुलाउँदै हाँस पुतली, सबै फुल जगाउँदै फुलाउँदै हाँस पुतली।
आफ्नो गीत लिएर यस मञ्चमा आउँदै हुनुहुन्छ।
कविताको शीर्षक छ हामी आधा मान्छे।
मैले सधैँ खेल्ने आँगनमा आज अर्कै दृश्य छ। मैले सधैँ खेल्ने आँगनमा आज अर्कै दृश्य छ। नयाँ पोसाकमा सजिएका छन्, निधारमा रातो टीका टाँसेका छन्, मलाई हेर्दै खिस्स हाँसेका छन् मेरा पूर्ववक्ता साथीहरू। म फाटेको थाङ्गामा सजिएको मान्छे, म फाटेको थाङ्गामा सजिएको मान्छे, नाङ्गा खुट्टाकारमा दौडदा दौडदै आमा बस्ने झुप्रोमा पुग्छु। म सोध्छु मेरी आमालाई, आमा, ए आमा, आज सबै उत्साहित छन्, रङ्गी बिरङ्गी छन्, म मात्रै उस्तै किन आमा? मेरी आमा मलाई भन्छिन्, आँसु मिसिएका शब्दबाट लोकतान्त्रिक मुलुकको आज नयाँ वर्ष हो बाबु। आँसु मिसिएका शब्दबाट लोकतान्त्रिक मुलुकको आज नयाँ वर्ष हो बाबु। नयाँ लुगा लगाउने दिन, मिठो खाना खाने दिन, मलाई हाँस्ने हँसाउने दिन, टिका थाप्दै नाच्ने दिन, बाबु आज नयाँ वर्ष हो बाबु। म फेरि सोध्छु मेरी आमालाई, आमा, ए आमा, हाम्रो मिठो खाना नयाँ लुगा खोइ आमा? हामीलाई टिका लगाउने हाम्रा ठुलबुवा खोइ, बाजे खोइ, तल्ला गरे काका खोइ आमा? आमा सुस्केरा मार्दै टप टप आँसु झार्दै आमा भन्छिन्, सबै सपना हो बाबु, केवल कल्पना हो। सबै सपना हो बाबु, केवल कल्पना हो। सबैबाट हामी टाढा छौँ बाबु। त्यसैले हामी आधा अभिभावकका आधा सन्तान हौँ बाबु। आधा पेट खाएर जिउनु छ बाबु। हामी आधा भूगोलका आधा मान्छे हौँ बाबु। आधा ज्वाला पाउँछौँ, आधा राहत पाउँछौँ, आधा विकास पाउँछौँ, आधा बजेट पाउँछौँ, आधा अधिकार पाउँछौँ, आधा स्वतन्त्रता पाउँछौँ, सिङ्गो लोकतन्त्रको आधा महसुस पाउँछौँ। त्यसैले हामी आधा भूगोलका आधा मान्छे हौँ बाबु। यो बस्तीका मान्छेहरू कोही गोली खाएर मरे, कोही मुगलान झरे, कोही बस्ती सरे, कोही विदेशका गल्ली गल्लीमा अलपत्र परे। यही आधा भूगोलका आधा मान्छे हौ बाबु। फेरि सोध्छु मेरी आमालाई म, आमा, ए आमा, आधा भूगोल भनेको के हो आमा? बाबु, जसको कुरा सरकारले सुन्दैन बाबु, जहाँ राज्यको नजर पुग्दैन बाबु, जहाँ बिजुली जल्दैन बाबु, जहाँ इतिहासको पहिचान छैन, जहाँ शहीदको सम्मान छैन, जहाँ प्राकृतिक सुन्दरताको संरक्षण हुँदैन, जहाँ रगतको मूल्य हुँदैन, त्यही आक्षेप दुर्दशाको भूमि आधा भूगोल हो बाबु। त्यही भूगोलका हामी आधा मान्छे हौ बाबु। अब आमा, पूर्ण मान्छे हुन के गर्नुपर्छ? आमा, अब पूर्ण मान्छे हुन के गर्नुपर्छ? पूर्ण मान्छे हुन बाबु त्यति सरल छैन बाबु। फेरि हजारौं कोख रित्तिनुपर्छ, हजारौं सिन्दुर पुछिनुपर्छ, पूर्ण मान्छे हुन त्यति सरल छैन बाबु। त्यसैले हामी आधा भूगोलका आधा मान्छे हौँ बाबु। त्यसैले हामी आधा भूगोलका आधा मान्छे हौँ बाबु। हस्त, धन्यवाद।
भने आफ्नो गीत लिएर आउँदै हुनुहुन्छ भाइ सुजन काफ्ले। सुजन काफ्ले।
तिमीसँग अघि बढ, तिम्रो खुसीमा नै मेरो खुसी धेरै ठुला ठुला आशा किन जगतलाई पूजा पार्ने तिम्रो उचाइ, दिगैमा छापिने साँचो तिम्रो उचाइ जीवनको। त्यो भएन भएन। तर गाइस म अर्को गाउँछु है। चाल तो फिर तरह ही चाल लूंगा, तो मैं फिर इस तरह ही नाम लूंगा। मुझे भी मिल जिया मुझे मैं ऐसा है तो तेरे सारे ऐसे मेरे हो सकते हैं। किसी के हाथ में हीरा, किसी के कान में हीरा, मुझे हीरे से मतलब क्या, तेरा तो यार है हीरा। यारों ने बासले कुछ किया, यारों ने बासले कुछ किया, 100 बार शुक्रिया, 100 बार शुक्रिया, 100 बार शुक्रिया, मिलियन बार शुक्रिया। हम जैसे हीरो का सहारा है दोस्तों, हम जैसे हीरो का सहारा है दोस्तों, हम दिल कुमार का हीरा हमारा है दोस्तों, हम दिल कुमार का हीरा हमारा है दोस्तों।
हे कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। सासै पल्ट सबैलाई देख्छु, हे सासै पल्ट सबैलाई देख्छु माया।
पाउन्, जसको जग आत्मबलले बनोस्, जसको भित्ता प्रेमको रङले रङ्गिउन् अनि छाना चाहिँ
निलो आकाश होस् जहाँको हरेक दृश्य हेर्न पाऊँ होस्। ती टुक्रा माग्नको लागि भए नि तारा सबैको अघि झुकुन् र सपना देख्नेहरूको एकपटक फेरि जित होस्। प्यारी हाम्री चमेली रातो रिबनमा सजिएकी, नाम जस्तै थिई अति सुन्दर, इन्द्रेणी जस्तै रङ्गीन, सपना सजाउने ठुलो रहर उसको। अचम्मको थिई, आफैमा हराउँथी, बर्खाको हरेक झरीलाई पर्खन्थी, केही माग्दा आफ्नो ज्यानै हाजिर गरिदिन्थी। गङ्गाकै काखमा जन्मेकी थिई क्यारे, उसले हाँस्न साथ वसन्त ऋतु छान्थ्यो, तर ऋतु परिवर्तन हुन समय लागिएन। ऊ पहिला झैँ त्यसरी कहिल्यै फक्रन सकिन। निन्द्राबाट बिउजिँदै गर्दा सबै सपनाहरू छरिपष्ट भए। जुन आकाशमा उसले रङ्गी बिरङ्गी सपना सजाउँछु भन्थी, अहिले त्यहाँ आकाशमा गड्किँदै गरेको बादल बाहेक केही रहेन। चमेलीलाई सजाइँदै थियो त्यो हटकडी र दाम्लोको साथ। उसका लागि सिन्दुरको धर्काले सिमाना कोरियो र गवाह स्वरूप मङ्गलसूत्रको माला लगाइयो। एकतिर पञ्चे बाजाको साथ चमेलीको डोली उठे पनि अर्कोतिर उसको सपनाका अस्थि उठ्दै थिए क्यारे। देवी भनिने छोरीलाई आखिरमा भार सोचिन्छ, देवी भन्ने छोरीलाई आखिरमा भार सोचिन्छ। उसले सजाइएका सबै सपना एक एक गर्दै लुटिन्छ, उसले सजाइएका सबै सपना एक एक गर्दै लुटिन्छ। इच्छा आकाङ्क्षा नसोधी उसको घैँटो फोडिन्छ। भर्खर हिँड्न सिकेकी छोरीको, भर्खर हिँड्न सिकेकी छोरीको गन्तव्यको।